के अब एडम पियर्सको चाहिँ डब्लुडब्लुईबाट चाहिँ जागिर जानेवाला छ त? के कोडी रोड्स चाहिँ फेरि एकचोटि चाहिँ रोयल रम्बल जितेर चाहिँ तीनचोटि रोयल रम्बल विनर चाहिँ बन्नेवाला छ त? सेथ रोलिन्सले सुनाइसक्यो एउटा ब्याड खबर, जुन चाहिँ सेथ रोलिन्ससँग चाहिँ पहिला भएको थियो। यो के डब्लुडब्लुईको एउटा होइन दुईटा सुपरस्टारले चाहिँ टिएनएसँग चाहिँ कन्ट्र्याक्ट साइन गरेर टिएनएमा चाहिँ अफिसियली डेब्यू गरिसकेको छ। कुन कुन हो त त्यो सुपरस्टार? यो सबै न्युजहरू चाहिँ जान्न छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नु होला। टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला। सबैभन्दा सुरुमा कुरा गरौँ सीएम पंकको बारेमा। सीएम पंकले चाहिँ भनिसकेको छ कि रोमन रेन्स र मेरो टिभीमा चाहिँ कनेक्सन देखेर, हाम्रो इन रिङ केमिस्ट्री देखेर कसैले चाहिँ हामीलाई हेरेको थियो अनि कसैले सोचेको थियो कि रोमन रेन्स र म चाहिँ दुईजना चाहिँ जिब्रोजको लागि चाहिँ एकदमै चाहिँ राम्रो छौँ भनेर, फिट हुन्छौँ भनेर चाहिँ सोचेर चाहिँ हामीलाई चाहिँ जिब्रोजमा चाहिँ बोलाएको थियो भनेर सीएम पंकले भनेको छ। अब कुरा गरौँ ब्रन स्ट्रोमेनको बारेमा। ब्रन स्ट्रोमेनले चाहिँ फाइनली ब्रुनो सिमर्टिनोको चाहिँ रेकर्ड चाहिँ तोडिसकेको छ। लङ्गेस्ट रेनिङ च्याम्पियनको रेकर्ड चाहिँ अब ब्रन स्ट्रोमेनको नाममा चाहिँ रहेको छ। अब कुरा गरौँ निक नेमिथ यानि डल्फ जिग्लरको बारेमा। निक नेमिथले चाहिँ फेरि एकचोटि चाहिँ टिएनएसँग चाहिँ कन्ट्र्याक्ट साइन गरिसकेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। के कोडी रोड्सले चाहिँ यो 2026को रोयल रम्बल चाहिँ जित्नेवाला छ त? के कोडी रोड्सले चाहिँ 2026को रोयल रम्बल जितेर चाहिँ तीनचोटि रोयल रम्बल विनर चाहिँ बन्नेवाला छ त? यसको एन्सर हो नो, किनभने रोमन रेन्स चाहिँ अझै पनि स्टिल चाहिँ फेभरेट छ बेटिङ अड्स अनुसार। बेटिङ अड्स अनुसार चाहिँ 2026को रोयल रम्बल जित्ने चाहिँ सुपरस्टार चाहिँ रोमन रेन्स रहेको छ। अब कुरा गरौँ सेथ रोलिन्सको बारेमा। सेथ रोलिन्सले चाहिँ भनिसकेको छ कि लास्ट समर चाहिँ मलाई चाहिँ घाँटीमा एकदम ठुलो समस्या आएको थियो अनि त्यतिखेर चाहिँ म एउटा ठाउँमा चाहिँ 30 सेकेन्डभन्दा बढी चाहिँ बस्न सक्दिनँ थिएँ अनि त्यतिखेर चाहिँ म आफ्नो औँलाले चाहिँ त्यो घाँटीमा थिचेर चाहिँ मेरो दुखाइ चाहिँ अलिक कम गर्ने प्रयास गर्थेँ। अनि त्यतिखेर चाहिँ मैले चाहिँ रेस्लिङ गर्न पनि जानु पर्थ्यो, यसो ट्रेनिङ गर्नु पर्थ्यो। त्यतिखेर पनि मलाई ट्रेनिङ गर्दाखेरि चाहिँ नदुखेको जस्तो चाहिँ गरिदिनु पर्थ्यो। अनि सबैभन्दा दुःखको कुरा त यो थियो कि मलाई चाहिँ मेरो छोरीले चाहिँ खेल्न जाऊँ भनेर चाहिँ भन्थ्यो, त्यतिखेर चाहिँ म खेल्न जान सक्दिनँ थिएँ। अनि त्यसपछि चाहिँ मलाई बोक्नु भन्दाखेरि पनि मैले चाहिँ बोक्नु सक्दिनँ थिएँ टाउकोमा भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भनेको छ। अब कुरा गरौँ रेसलमेनिया 42को बारेमा। हिजो भर्खर सीएम पंकले चाहिँ भनेको थियो म 50 वर्षमा चाहिँ डब्लुडब्लुईबाट चाहिँ रिटायर हुन्छु भनेर भनेको थियो। अनि त्यसपछि रिपोर्ट अनुसार चाहिँ भनेको छ कि CM Punk versus Roman Reigns versus Cody रोड्सको बिचमा चाहिँ triple threat undisputed WWE championship as well as world heavyweight championship, यो दुइटै च्याम्पियनसिप चाहिँ अन the line चाहिँ हुन सक्छ भनेर चाहिँ रिपोर्टले भनेको छ। अनि title for title winner takes all। यदि यो म्याच भयो भने चाहिँ तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुँदैन कमेन्ट गरेर भनिदिनु होला। अब कुरा गरौँ भोलिको स्म्याकडाउनको बारेमा। भोलिको स्म्याकडाउनमा चाहिँ ड्रु म्याकेन्टायर आउनेवाला छ, कार्मेलो हाइसले चाहिँ ओपन च्यालेन्ज गर्नेवाला छ, ऱ्यान्डी ओर्टन भर्सेस the मिजको बिचमा चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपको चाहिँ नम्बर 1 कन्टेन्डरको म्याच चाहिँ पर्नेवाला छ, टुर्नामेन्टवाला म्याच। अनि त्यसपछि सोलो सिकोवा भर्सेस डेमियन प्रिस्टको पनि सेम त्यस्तै खालको म्याच पर्नेवाला छ। अनि म्याट कार्डोना भर्सेस ट्रिक विलियमको बिचमा पनि त्यही नम्बर 1 कन्टेन्डरको चाहिँ टुर्नामेन्टवाला म्याच चाहिँ पर्नेवाला छ। अब कुरा गरौँ ब्रन ब्रेकर र ब्रन्सन रिडको बारेमा। ब्रन्सन रिडले चाहिँ ब्रन ब्रेकर चाहिँ सस्पेन्ड भएपछि चाहिँ यो फोटो चाहिँ सेयर गरेको छ। अब कुरा गरौँ the phenomenal one AJ स्टाइलको बारेमा। एजे स्टाइलको चाहिँ राइभलरी चाहिँ एकदम कन्टिन्यू हुनेवाला छ गुन्थरसँग। अनि त्यसपछि चाहिँ एजे स्टाइल भर्सेस गुन्थरको बिचमा चाहिँ रेसलमेनियामा चाहिँ म्याच चाहिँ हुन सक्छ भनेर चाहिँ रिपोर्टले भनेको छ। एजे स्टाइलको कुरा गर्दा गर्दै एजे स्टाइल चाहिँ आज टिएनएमा चाहिँ गएको थियो। अनि टिएनएमा गएपछि चाहिँ भनेको छ एजे स्टाइलले, एजे स्टाइलले बनाएको घर हो यो टिएनए चाहिँ, TNA is the house that AJ Styles build भनेर चाहिँ भनेको छ। अनि सबसे सकिङ कुरा चाहिँ आज एजे स्टाइल चाहिँ गेट रेडी टु फ्लाई भन्नेवाला म्युजिकमा चाहिँ आएको थियो। पुरानो म्युजिक थियो, एकदम नोस्टालोजी आएको थियो यो म्युजिक सुनेर चाहिँ मलाई। अनि त्यसपछि ब्याक स्टेजमा गएर चाहिँ कजारियनलाई चाहिँ च्यालेन्ज गर्छु कि जस्तो गरेर एजे स्टाइलले चाहिँ कजारियनको चाहिँ टिएनए च्याम्पियनसिपलाई चाहिँ हेरेको थियो। यदि डब्लुडब्लुईमा चाहिँ एजे स्टाइलले चाहिँ वर्ल्ड च्याम्पियनसिप चाहिँ जित्न सक्दैन भने चाहिँ एजे स्टाइलले चाहिँ टिएनएमै गएर चाहिँ वर्ल्ड च्याम्पियनसिप जित्न दियो भने पनि डब्लुडब्लुईले चाहिँ म एकदम खुसी हुनेवाला छु। टिएनएमै वर्ल्ड च्याम्पियन भए पनि एकदम राम्रो चाहिँ हुनेवाला छ। एजे स्टाइलको लास्ट रिटायरमेन्ट टुर चाहिँ टिएनएमा गएर वर्ल्ड च्याम्पियन बन्छ भने पनि म चाहिँ खुसी हुनेवाला छु, किनभने मैले चाहिँ एजे स्टाइलको चाहिँ डब्लुडब्लुई मात्रै होइन टिएनएवाला करियर पनि मजाले फलो गरेको छु। अब कुरा गरौँ पल हेमेनको बारेमा। पल हेमेनले चाहिँ त्यही भन्यो जो चाहिँ मैले चाहिँ मन्डे नाइट रको चाहिँ रिभ्यूमा चाहिँ भनेको थिएँ, मैले जे भनेको थिएँ त्यही भनेको छ। पल हेमेनले चाहिँ भनिसकेको छ कि पल हेमेनको अनुसार चाहिँ अब एडम पियर्स चाहिँ आफ्नो पोजिसनबाट चाहिँ सस्पेन्ड हुनेवाला छ भनेर चाहिँ पल हेमेनले भनेको छ। अन स्क्रिन चाहिँ एडम पियर्सले चाहिँ ब्रन ब्रेकरलाई चाहिँ भक्कु गाली दिएको थियो। अनि यही गालीको कारणले चाहिँ अब डब्लुडब्लुईबाट चाहिँ सधैँको लागि चाहिँ सस्पेन्ड हुन सक्छ। अब कुरा गरौँ जोन सिनाको बारेमा। जोन सिना चाहिँ आफू चाहिँ डब्लुडब्लुईबाट चाहिँ रिटायर भएपछि पनि डब्लुडब्लुईमा चाहिँ अझै अपकमिङ ट्यालेन्टहरूलाई चाहिँ ट्रेनिङ दिँदैछ। अनि अहिले चाहिँ रेजिना भन्ने चाहिँ फिमेल सुपरस्टारलाई चाहिँ अहिले चाहिँ जोन सिनाले चाहिँ प्रोमो कट गर्न चाहिँ सिकाइरहेको छ। अब कुरा गरौँ स्टेफनी भेकरको बारेमा। स्टेफनी भेकरले चाहिँ सबै फ्यानहरूलाई चाहिँ माफ मागिसकेको छ। म चाहिँ युरोपियन टुरमा चाहिँ सबैतिर चाहिँ म एडभर्टाइज चाहिँ भएको थिएँ, तर म चाहिँ युरोपियन टुरमा चाहिँ आउन सकिनँ मेरो इन्जरीको कारणले, मलाई माफ गरिदेऊ फ्यानहरू भनेर स्टेफनी भेकरले चाहिँ फ्यानहरूसँग चाहिँ माफ मागेको छ। अब कुरा गरौँ टिएनए को बारेमा। टिएनएमा चाहिँ धेरै समयपछि चाहिँ डिक्सी कार्टरले चाहिँ रिटर्न गरिसकेको छ। टिएनए को कुरा गर्दा गर्दै टिएनएमा चाहिँ आज डब्लुडब्लुईको दुईटा सुपरस्टारहरूले चाहिँ साइन गरेर चाहिँ डेब्यू गरेको छ अफिसियली। त्यो दुईटा सुपरस्टार हो कोरा जेड र सोनिया डेभिल। कोरा जेड चाहिँ टिएनएमा गएपछि चाहिँ रक्जेन पेरेजले पनि केही कमेन्ट गरेको छ। साथीहरू, जेफ हार्डीले चाहिँ भनिसकेको छ कि रोमन रेन्ससँग चाहिँ फाइट गर्न पाउनु चाहिँ मेरो एकदम ठुलो चाहना चाहिँ रहेको छ अनि आजसम्म पनि हामी दुईजनाको चाहिँ वान अन वान म्याच चाहिँ भएको छैन भनेर चाहिँ जेफ हार्डीले चाहिँ भनेको छ। अब कुरा गरौँ मन्डे नाइट रको बारेमा। मन्डे नाइट रको चाहिँ अब कमर्सियल टाइम चाहिँ डब्लुडब्लुईले चाहिँ अलिक घटाउनेवाला छ। अब कुरा गरौँ कार्मेलो हाइसको बारेमा। कार्मेलो हाइसले चाहिँ भनेको छ कि भोलिको नाइटमा चाहिँ मलाई युकेमा चाहिँ एकदम ठुलो अपोनेन्ट चाहिँ चाहिन्छ, को आउनेवाला छ आओ भनेर चाहिँ कार्मेलो हाइसले चाहिँ भनेको छ। अब कुरा गरौँ सिएम पंकको बारेमा। सिएम पंक चाहिँ 2K26को चाहिँ पोस्टर बोय भइसकेको छ। अब कुरा गरौँ जेडा पार्करको बारेमा। जेडा पार्करलाई चाहिँ 2026मा चाहिँ खतरा पुस चाहिँ दिनेवाला छ भनेर चाहिँ रिपोर्ट निस्केर आएको छ। अब कुरा गरौँ ड्रु म्याकेन्टायरको बारेमा। ड्रु म्याकेन्टायरले चाहिँ अहिले चाहिँ मेरो ओरा हो भनेर चाहिँ कमेन्ट गरेको छ। अब कुरा गरौँ पावर हाउस हबको बारेमा। पावर हाउस हबको चाहिँ एइडब्लुको कन्ट्र्याक्ट चाहिँ अफिसियली खतम भइसकेको छ अनि एइडब्लुले चाहिँ पावर हाउस हबलाई चाहिँ साइन गर्न चाहिँ पुरै कोसिस चाहिँ गरेको थियो, तर पावर हाउस हबले चाहिँ डब्लुडब्लुईमा चाहिँ कन्ट्र्याक्ट साइन गरिसकेको छ अनि रिपोर्ट अनुसार चाहिँ स्म्याकडाउनमा चाहिँ आउनेवाला छ पावर हाउस हब चाहिँ, अब हबको नाममा मात्रै आउनेवाला छ। अब कुरा गरौँ हर्डी बोइजको बारेमा। हर्डी बोइजले चाहिँ भनिसकेको छ कि हामी चाहिँ उसोसँग चाहिँ फाइट गर्न चाहन्छौँ उसो पेनिटेन्सरीमा चाहिँ भनेर चाहिँ हर्डी बोइजले चाहिँ भनेको छ। अब कुरा गरौँ बेलीको बारेमा। बेलीले चाहिँ भनिसकेको छ कि म चाहिँ अब फ्यामिली बनाउन चाहिँ तयार छु, म चाहिँ बच्चा जन्माउन तयार छु, मलाई चाहिँ एउटा सही पार्टनर चाहिँ चाहिएको छ भनेर चाहिँ बेलीले चाहिँ भनेको छ। अब कुरा गरौँ ड्रु म्याकेन्टायर र एजे स्टाइलको बारेमा। ड्रु म्याकेन्टायर र एजे स्टाइल मात्रै त्यस्तो सुपरस्टार हो जसले चाहिँ दुईवटा कन्टिनेन्टमा चाहिँ वर्ल्ड च्याम्पियनसिप चाहिँ जितेको छ। युरोप र अमेरिकामा चाहिँ दुवैजनाले चाहिँ जितेको छ डब्लुडब्लुई च्याम्पियनसिप। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि फलो गर्नु है साथीहरू, अनि युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। युट्युबको च्यानलको लिङ्क चाहिँ टिकटकको बायोमा छ, त्यहाँबाट चाहिँ सिधै डाइरेक्ट गएर चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ।